हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म बिहानै उठेर चाहिँ बाहिरको दृश्य देखाउँदैछु साथीहरू। घाम झुल्किँदैछ है साथीहरू, हाम्रो यताबाट घाम झुल्किँदो रहेछ आज देख्दैछु साथीहरू। अनि हाम्रो हिउँहरू चाहिँ सेलाइसकेको छैन, अझै पनि जस्ताको तस्तै छ, अस्ति जति थियो त्यति नै छ है साथीहरू। हल्का बिले जस्तो भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। घाम झुल्किँदैछ। बिहानको यहाँ 7:30 बजेको छ। आज चाहिँ म बिहानै उठेँ है साथीहरू। ल हेर्नुहोस्, आकाशको ताल यस्तो छ साथीहरू। रोडमा गाडीहरू कुद्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। मैले हिजो भिडियो बनाएन, त्यही भएर आज चाहिँ कस्तो भएछ त बाहिरको मौसम भनेर हेर्न निस्केको त जस्ताको तस्तै रहेछ साथीहरू। त्यही भएर मैले भिडियो छोटो बनाउँदैछु है साथीहरू। ल हेर्नुहोस्, जाडो छ, म चाहिँ चिया पकाउँदैछु है साथीहरू, ब्ल्याक टी। अब भित्र गएर चिया खानुपर्छ है त साथीहरू। बाहिर चाहिँ यस्तो छ। ल साथीहरू, म चाहिँ भित्र आएर पनि यहाँनिर ब्ल्याक टीको लागि पानी बसालिसकेँ साथीहरू। आज चाहिँ म बिहानबाट भिडियो स्टार्ट गरेँ साथीहरू। हेलो हेलो साथीहरू, म चाहिँ यहाँनिर छु है साथीहरू। अगाडिको कतै मैले अघि देखाइसकेको छु साथीहरू। म चाहिँ चिया पकाउँदैछु, ब्ल्याक टी। यो चाहिँ जाडोको लागि साथै साथीहरू, यो चाहिँ चिया रङ है, ग्यास अलिक सानो बनाउँ। त्यसपछि यो चाहिँ मरिचको धुलो साथीहरू, पिरो खानुपर्छ के झ्याप। त्यसपछि यो चाहिँ ल्वाङ सुकमेलको, ल्वाङ सुकमेल अनि यहाँनिर तेजपत्ताहरू सबै छ है साथीहरू। अनि त्यसपछि यो चाहिँ सुकमेल, यो पनि म चाहिँ लगाउँछु कि साथीहरू। चिया पकाउँदाखेरि चाहिँ म कहिलेकाहीँ मात्रै जाडोमा चिया खान्छु नि त, त्यही भएर चाहिँ बनाएर खाँदा चाहिँ मिठो चिया खानु मन लाग्छ कि साथीहरू। ल त्यसै लगाइदिनु। चिनी लगाउनै बिर्सेको छु साथीहरू। यहाँ चिनी चाहिँ यहाँको चिनी त नुन जस्तै हुन्छ कि साथीहरू, म देखाउँछु, निकाल्नु पनि गाह्रो रहेछ। ल हेर्नुहोस् चाहिँ नुन जस्तै सेम छ, म सेम। ल सुगर लाग्यो नि लाग्यो, सर्कै लागेको छ कि क्या झ्याप्पै। यो त लाग्दैन कि, यो त चिनी नै लाग्दैन हतपतिको तालले साथीहरू, चाख्नुपर्छ। हेर्नुहोस् है तपाईँले चाखे। अनि त्यसपछि यहाँ चाहिँ कागती हाल्छु नि त, अनि त्यही भएर चाहिँ चिनी जाडो छ बाहिर। आज चाहिँ मैले चिया पकाएको देखाएँ साथीहरू। आज बिहानैबाट भिडियो स्टार्ट छ मेरो, बेलुकासम्मको भिडियो आज चाहिँ म लगाउन गइराखेको छु साथीहरू। साथीहरू, कागती चाहिँ यहाँ छ, यहाँ अब काट्छु ल। काटिसकेँ मैले चाहिँ। म चाहिँ झ्यापैसँग लगाउँछु क्या साथीहरू। चिया रेडी भयो यो, चिया रेडी भयो। म दुध चिया खाँदिनँ कि साथीहरू, कालो चिया मात्रै हो। यो अहिले एकछिनमा उक्लिने। पर्छ कि। साथीहरू, म चाहिँ अब पिउन थालेँ है त। चियाको स्वाद चाहिँ एकदमै टेस्टी होला हौ साथीहरू। कागती माथि माथि छ, अँध्यारो अँध्यारो छ है मेरो भिडियो चाहिँ। ब्ल्याक टी एकदमै दामी भएछ साथीहरू। मेरो यहाँनिर घाउ आएको छ क्या, पानी घाउ, 3 दिन भइसक्यो। ल साथीहरू, म चाहिँ चिया पिउँदैछु। मर्निङ मैले आज चाहिँ चियासँग बनाउँदैछु साथीहरू। अब चिया चाहिँ खाइसक्न लागेँ। अब मेरो भिडियोहरू हेर्दै गर्नु होला है त साथीहरू।
हेलो हेलो, नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ मैले चाहिँ
भने पनि भात भने पनि मेरो चाहिँ आज यही है साथीहरू। कहिले काहीँ त यस्तो कुराहरू पनि खानुपर्छ क्या, जाडो जाडो छ नि त, त्यही भएर साथीहरू है। भात कति खाने के, त्यही भएर भात नखानु पर्यो भनेर है साथीहरू। हेर्नुहोस् है, मेथी पड्काएर टक्कसँग। ए यो त कति ठुलो बल्छ कि फेरि। हेर्नुहोस् है, झामझुम पारेर म पकाउँदैछु। गेडागुडी त यस्तो हुन्छ क्या, यो सब्जीलाई हल्का फ्राई गर्ने, त्यसपछि झ्वाइँ पानी लाउने, त्यसपछि चाउचाउ हाल्ने। म चाहिँ चाउचाउ हेरिदिनु है साथीहरू, पाकिजान्छ। यो गोलभेडा पनि लाउने, त्यो बिस्तारो गर्ने चलन छैन है, फटाफट फटाफट छिटो छिटो गर्दाखेरि त्यो पस्ता उसितिन्छ है साथीहरू। हेर्नुहोस् है, देखाउँछु मेरो के के साथीहरू। देखाउने सबै खाउने साथीहरू, पहेँलो त बनाउनै पर्यो। यो तरकारी लगाउँछु। रारा चाउचाउको सुप खान मिठो हुन्छ नि त। ल हेर्नुहोस्, झोल पनि हालेँ है मैले चाहिँ, झोल कति धेरै हालेँ है साथीहरू। ल चाउचाउ खानु मन लाग्छ भने हजुरहरूलाई यो टिप्स लिनुहोस् है साथीहरू, यसरी खाने हो। अनि चाउचाउले मान्दैन क्या साथीहरू, पुरै धेरै चिसो छ नि त, अनि हाम्रो ओठहरू फुटेर चाहिँ कस्तो गाह्रो गाह्रो पो भएको छ हौ साथीहरू। गिफ्ट कार्ड लाउँदा पनि लाग्दैन, जे लाए पनि लाग्दैन। मेरो छोरा र हाम्रो खानु है साथीहरू। मसला दामी हुन्छ यसको, मिठो लाग्छ मलाई चाहिँ। राराको मसला चाहिँ दामी है साथीहरू। साथीहरू चाउचाउको अवस्था चाहिँ यस्तो भइसक्यो है साथीहरू, हेर्न सक्नुहुन्छ, बाक्लो लागिसक्यो है साथीहरू। साथीहरू कालो पनि काट्नु त साथीहरू। ल म त चटनी निकाल्न झ्याउ लाग्छ कि। रोटी हालेर टक्कसँगले खाने हो
लागि अब मेरो लागि लाउँछु है त, तपाईँहरू नतर्सिनुहोस् है। म चाहिँ धेरै जस्तो अरू सागपातहरू लगाएर खानु मन पराउँछु क्या चाउचाउ चाहिँ। कराहीमा पनि छ है साथीहरू, हेर्नुहोस् है साथीहरू। ल साथीहरू, मेरो चाहिँ चाउचाउ पाएको है फाइनली, गेडागुडीसँग रारा चाउचाउ पाएको साथीहरू। अब म चाहिँ खान्छु है त साथीहरू।
ल साथीहरू, अब खाऊँ है त। ल कागती अमिलो हाल्नु पर्यो, क्लिन हेर्नुहोस्। खोर्सानी चाहिँ टकटकी टोकेर खानुपर्छ क्या, मलाई खोर्सानी टोकेर खाएको मनपर्छ नि त। खाएँ ल साथीहरू। पोलो पोलो साथीहरू, बिस्तारो बिस्तारो खानु पर्यो। आँखामा पस्यो कि क्या हो।
मैले गोल पनि खान्छु।
हस्, उहाँ खाऊ, ऊ पल्लो सोफा माथिल्लोमा। ल है साथीहरू। साथीहरू, मैले त चाउचाउ पनि खाइसकेँ है, धेरै पिरो भयो। पिरो मिठो दामी याम्मी सबै भयो साथीहरू। ल है साथीहरू।
ल साथीहरू, यो चाहिँ एक हप्ता भइसकेको है साथीहरू, हिउँ परेको एक हप्ता भइसकेको। हिजो फेरि हल्का परेर छोपिएको छ साथीहरू, देख्न सक्नुहुन्छ पुरै मैदान छ साथीहरू। एक हप्ता भइसकेको है साथीहरू, हिजो एक हप्ता भएको देख्न सक्नुहुन्छ। जस्ताको तस्तै छ हिउँहरू चाहिँ, बिरालोहरू हिँडेर हल्का पाइला पाइला देखिराखेको छ डोपहरू। अनि यस्तो छ, एक हप्ता कटिसक्यो तर जस्ताको तस्तै छ, बाटो चाहिँ क्लिनै छ भनौँ न है साथीहरू। यो गाडी हिँडाउँदा ओर्दा अनि सफा गरेर यस्तो भएको हो। रुखतिरको पनि झरिसक्यो फाइनली। म चाहिँ यतिकै निस्किँदिनँ, फोहोर फ्याँक्नु निस्किँदाखेरि साथीहरू। चराहरू हेर्नुहोस् है, वाउ, ल हेर्नुहोस् चराहरू देख्न सक्नुहुन्छ। चराहरू पनि खुसी हुँदैछ हिउँ नपर्दाखेरि, कति धेरै चराहरू, ल हेर्नुहोस्। यति धेरै चरा आउँछ कि म खानाहरू राखिदिन्छु कहिलेकाहीँ हल्का, अनि खाएर जान्छ क्या साथीहरू। हिउँ त जस्ताको तस्तै छ साथीहरू, हिउँले जे होस् सुहाएको छ है, घरहरू वरिपरि हिउँले सुहाएको छ। मैदान छ है साथीहरू, जुम भएछ, मैले देखाएको थिएँ नि अघि हजुरहरूलाई।
चरा उडेको। ल डबल म पनि उतातिर छु है साथीहरू। म चाहिँ फोहोर पुऱ्याउनु निस्किँदाखेरि मात्रै भिडियोहरू बनाउँछु कि प्रायः, नत्र त म यत्तिकै त निस्किँदिनँ, चिसो छ नि त। कस्तो क्लिन सफा देखिएको छ है साथीहरू, देख्न सक्नुहुन्छ है। अब यतातिरको दृश्य पनि देखाउँछु नि त हजुरहरूलाई। क्लिन छ, क्लिन छ साथीहरू। अब म फर्किँदैछु साथीहरू फोहोर फ्याँकेर पनि।